नेकपा एमालेका नेता भरतमोहन अधिकारीले मुलुकलाई विकासको बाटोमा अघि बढाउनका लागि एकताबद्ध भएर अघि बढ्नुपर्ने बताउनु भएको छ। मोरङ समाज काठमाडौँले शनिबार काठमाडौँमा आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले मुलुकको विकासका लागि सत्तापक्ष र प्रतिपक्ष मिलेर काम गर्नुपर्ने बताउनु भएको हो। तिनै तहको निर्वाचनपछि मुलुक स्थायित्वतर्फ लम्कँदै गरेको भन्दै उहाँले प्राप्त उपलब्धिलाई संस्थागत गर्न चुक्न नहुने धारणा पनि राख्नुभयो। संविधानले मौलिक अधिकारको व्यवस्था गरेको भन्दै अधिकारलाई जनता समक्ष पुर्याउन सरकारले प्रमुख भूमिका खेल्नुपर्ने उहाँको भनाइ छ। उहाँले ज्येष्ठ नागरिकका विषयमा पनि सरकार गम्भीर हुनुपर्ने बताउनुभयो।
चुनाव पनि भइसक्यो, जनप्रतिनिधि आए, तीन तहको सरकार भइसकेको छ। यसमा सत्ता पक्ष प्रतिपक्ष नबनौँ, अहिले देश बनाउने बेला हो। यस बेलामा सबैले हातमालो गरौँ भन्ने कुरा सबैमा शुभकामना गर्न चाहन्छु। र खास गरिकन मान्य मन्त्रीजी बिचमा भनेको हुनाले पनि म स्मरण गर्न चाहन्छु, हाम्रो संविधानले मौलिक अधिकारको व्यवस्था गरेको छ, जुन मौलिक अधिकार मलाई देशको धेरै दुनियाँको संविधान यस्तो छैन। बुढाबुढीहरूको व्यवस्थाको अधिकार दिएको छ, केटाकेटीको दिएको छ, निसाको दिएको छ, अपाङ्ग भाइ बहिनीको दिएको छ। यस अर्थमा ज्येष्ठ नागरिक सम्बन्धी व्यवस्था जो छ त्यसलाई अगाडि बढाउन उहाँहरू अगाडि बढाउनुहोस्, सरकार सफल होस्, यिनै शुभकामना व्यक्त गर्दै देशमा सुख शान्ति समृद्धि होस्।
कार्यक्रममा समाजले तिनकुने स्थित निसहाय सेवा सदनमा रहेका ज्येष्ठ नागरिकलाई लत्ता कपडा र खानेकुरा वितरण गरेको थियो।